उनको नाम हो हेनरी फोर्ड, जो गाडीको दुनियाँमा बादशाह मानिन्छ, जसलाई गाडीका सम्राट भन्दा अतिशयोक्ति हुँदैन। तर उनी कुनै करोडपतिका बाबुका छोरा थिएनन्, कुनै सम्भ्रान्त परिवारका नातेदार पनि थिएनन्। उनी आम मान्छेको बीचका मान्छे हुन्। तर उनको सोचाइ, उनको भिजन, भविष्य दृष्टि त्यो भने आम मान्छेको जस्तो थिएन। यसलाई याद राख्नुहोस्। संसारका सबै महापुरुषहरूसँग एउटै कुरा हुन्छ जो सामान्य मान्छेसँग पनि हुने गर्दछ। चाहे आध्यात्मिक महापुरुष हुन् या विज्ञान क्षेत्रका या कलाकार, सबैका दुई आँखा हुन्छन्, सबैका दुई कान, दुई हात, दुई खुट्टा, एउटा मस्तिष्क जसको तीन तह हुन्छ, जसलाई ट्विन ब्रेन भनिन्छ। यी सबै कुरा समान नै हुन्छ। कहिले सोच्नुभयो एक महापुरुष र ममा के फरक छ? केही पनि फरक छैन। डिजाइन उस्तै हो, उस्तै उस्तै। तर किन त एकजना मान्छे महापुरुष बन्छन्, धुलोबाट उठेर आकाश छुन्छन्, र अर्को मान्छे जहिले पनि जमिनमा धस्किएर गडेउला जस्तै घिस्रेर बाँच्न बाध्य हुन्छ? किन? गडेउलाले त घस्रिनुको कारण उसको हात पनि छैन, गोडा पनि छैन, ऊ पन्छी जस्तो उड्न सक्दैन, त्यो उसको बाध्यता हो। तर मान्छेको मामलामा यो बाध्यता छैन, किनकि आकाशमा उड्ने, सबैले देखिने ठाउँमा रहने, जसलाई हरेक दिन अखबारमा देखिन्छ, टेलिभिजनमा भेटिन्छ, यस्ता महापुरुष, यस्ता सफल मान्छेहरू, यस्ता शक्तिशाली मान्छेहरू र कहिल्यै जिन्दगीभर अखबारमा एउटा नाम पनि नआउने, टिभीले कहिल्यै नदेखाउने त्यस्ता मान्छेहरू पनि छन्। सबभन्दा बेसी उनीहरू नै छन्। प्रश्न उठ्नुपर्छ, उठाउनै पर्छ। किन? किन हामीसँग पनि ती अवयवहरू, ती अङ्ग प्रत्यङ्गहरू भई भइकन पनि हामी गडेउला जस्तो बाँच्न बाध्य छौँ र उनीहरू पन्छी जस्तो उड्छन् आकाशमा। उनीहरूले मान सम्मान त्यो पनि थुतेर लान्छ सामान्य मान्छेबाट। सम्पत्ति त उनीहरूको जन्मसिद्ध अधिकार जस्तै भइदिन्छ। Can you imagine it? Why? This is the question. यो प्रश्न यदि हामीले उठाउन सकेनौँ भने हामीले आफूलाई कहिले पनि उठाउन सक्दैनौँ। जबकि हामीसँग उठ्ने सम्पूर्ण संसाधनहरू विद्यमान छन्। कम्प्युटरको भाषामा भन्ने हो भने उठेका मान्छे, सफल भएका मान्छेहरू र असफल हुने कमजोर जर्जर मान्छेहरूमा एउटै कुरा फरक हुन्छ, सफ्टवेयरको फरक। कम्प्युटरमा सफ्टवेयर र हार्डवेयर दुई कुराहरू हुन्छन्। कम्प्युटरको बाकस, किबोर्ड, सिपियु, यी जम्मै हार्डवेयर हुन्। यी हार्डवेयर चलाउनको लागि सफ्टवेयर चाहिन्छ। हार्डवेयर पचासौँ हजार लाखौँ पनि पर्न सक्छ, तर सफ्टवेयर, त्यसलाई चलाउने सफ्टवेयर 200-400 रुपियाँ, अझ सस्तोमा 20-25 रुपियाँमा पाइन्छ। Can you imagine it?
200-400 रुपियाँको सफ्टवेयर र लाखौंको हार्डवेयर, यी दुई मिलेर मात्रै कम्प्युटरले काम दिन्छ। मान्छेको शरीर, आँखा, कान, नाक, हात, गोडा, यी जम्मैलाई हार्डवेयर मान्नुहोस्, जो सबभन्दा महँगो यही हो, जसले मान्छेलाई मान्छे बनायो यो यही हो, मस्तिष्कको स्वरूप, हात गोडाको स्वरूप। त्यो महापुरुष, शक्तिशाली सफल मान्छेहरू, हामीभन्दा धेरै माथि उडेका, आकाशमा उड्ने मान्छेहरू र हामीमा उस्तै छन्। अर्थात् हाम्रो हार्डवेयर उस्तै उस्तै हुन्। हार्डवेयरमा केही पनि फरक छैन। सबभन्दा महँगो हार्डवेयर दुवैको उस्तै हुन्। लाखौँको हार्डवेयर मान्छेको मामलामा, शरीरको मामलामा अरबौँ खरबौँको पर्न जान्छ। त्यो उस्तै हो, उसँग पनि त्यही खरबौँ पर्ने शरीर जो सफल छन्, शक्तिशाली छन्, र हामीसँग पनि उही हो। केवल फरक हुन्छ यही 20-25 देखि 400-500 रुपियाँ पर्ने सफ्टवेयरमा उनको खोपडीमा सफ्टवेयर बेग्लै खालको छ र हाम्रो खोपडीमा सफ्टवेयर बेग्लै खालको छ। यति मात्रै फरक। उनको खोपडीमा सानै उमेरदेखि या बीचको उमेरमा या कुनै पनि उमेरमा उनले सफ्टवेयर यस्तो राख्छ जसले उसलाई उठाउँछ। र यो सफ्टवेयर भनेको अरू केही होइन, विचार, भिजन। हेनरी फोर्ड हामी माझ जन्मेका, सामान्य मान्छे माझ जन्मेका, तर उनको भिजन सामान्य थिएन। त्यसकारण उनी कारखानामा काम गर्दै पनि कालान्तरमा कारको उत्पादक र आविष्कारक समेत बने। संसारलाई सबभन्दा सस्तो कार दिने, कारलाई जीवनको इकाइ बनाउन सफल, सबै मान्छेको जीवनमा कार नभई नहुने सामान बनाउन सफल हुने। तर किन यसरी सफलता उनले पाए त भन्नाले उनको भिजन थियो। उनको एउटा भिजन बडो प्रेरणादायी छ। उनले कारको इन्जिनमा 8वटा सिलिन्डर एक ठाउँमा एक ब्लकमा जोडेर बनाउने भिजन बनाएका थिए। यसो बन्यो भने ट्रकहरू, ठुला ठुला गाडीहरू सम्भव हुन्थ्यो र त्यो बेलासम्म ठुला गाडी सम्भव थिएन जुन बेला उनको यो भिजन थियो। उनले आफ्ना इन्जिनियरका टोलीलाई बोलाए र उनीहरूलाई सोधे, मेरो कल्पना छ कि 8वटा सिलिन्डर एउटै इन्जिन ब्लकभित्र पारेर बनाउन सक्यौँ भने, यस्तो आविष्कार गर्न सक्यौँ भने, यस्तो डिजाइन गर्न सक्यौँ भने अहिले जति गाडीले तान्न सक्छ त्योभन्दा धेरै गुणा बढी तान्न सक्ने शक्तिशाली गाडीको निर्माण हुन्छ। उदाहरणको लागि अहिलेका ट्रकहरू, ठुला ठुला बसहरू, जसमा एउटा इन्जिनभित्र 8वटा सिलिन्डर जोडिएको हुन्छ। तर त्यो बेलासम्म यो असम्भव कुरा थियो। यहाँ बडो प्रेरणादायी कुरा त यो छ कि उनका इन्जिनियरहरूले विचार विमर्श गरेर भने, सर यो असम्भव छ, व्यावसायिक रूपमा 8वटा सिलिन्डर इन्जिनको एउटै ब्लकभित्र पारेर बनाउनै सकिँदैन, यो असम्भव छ। हामी इन्जिनियरहरू पढेर त्यही आएको, त्यसकारण यसको कल्पना गर्न सकिँदैन सर। विशेषज्ञहरूको राय थियो यो, तैपनि उनले मानेनन्। उनले भने म मान्दिनँ, किनकि मेरो भिजनमा असम्भव भन्ने केही पनि कुरा छैन, त्यसकारण यसलाई पनि हामीले सम्भव बनाउन सक्छौँ। सोच्नुहोस् फेरि, म पैसा थप्छु, एक्सपेरिमेन्ट गर्नुहोस्, म पैसा थप्छु। थप पैसा दिएर सोच्न लगाए, एक्सपेरिमेन्ट गर्न लगाए इन्जिनियरका टोलीहरू। दोस्रो पल्ट आएर पनि त्यही भनिदिए, सर हामीले सोच्यौँ, महिनौँ सोच्यौँ, महिनौँ एक्सपेरिमेन्ट गऱ्यौँ र यो हुन सकेन, किनकि यो सैद्धान्तिक रूपमा व्यावहारिक छैन।
यो व्यावसायिक रूपमा यस्तो कुनै पनि गाडी बन्दैन। दोस्रो पल्ट इन्जिनियरहरूले प्रतिवेदन बुझाएका थिए, सकिँदैन भनेर। वैज्ञानिक प्रतिवेदन थियो त्यो, व्यवहारमा आधारित। तैपनि उनको दिलमा, उनको दिमागमा एउटा कुराले, एउटा सफ्टवेयरले काम गरिरहेको थियो, संसारमा असम्भव भन्ने केही पनि कुरा छैन भने यो मात्रै किन असम्भव हुनु र? मात्र प्रयासको कमी न हो। हे इन्जिनियर मित्रहरू हो, म अझै पैसा थप्छु, बगे बगुन मेरा पैसा, खोलामा जाओस् मेरा पैसा, बर्बाद हुन् मेरा पैसा, मलाई केही पनि मतलब छैन, तर मैले देखेको भिजनलाई साकार पार्नको लागि म पैसा त के ज्यान दिन तयार छु। उनले थप लगानी गरे। एक किसिमबाट त्यो आत्मघाती लगानी थियो। किन भन्नाले त्यस्तो वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा बनिरहेको थिएन, बनेको थिएन। तर उनी हार मानेनन्। विज्ञानका तथ्यहरू, व्यवहारका तथ्यहरू, सारा तथ्यहरूलाई फुटबललाई हाने जस्तै हानेर उनी ढुक्कका साथ कुरिएर बसे कि असम्भव भन्ने केही छैन, खोज जारी रहनुपर्छ। बस यही सफ्टवेयर उसको दिमाग चम्कियो, जारी राख्नुपर्छ। र बारम्बार वैज्ञानिकहरूले या इन्जिनियरहरूले नहुने तथ्याङ्क ल्याउँदा ल्याउँदै पनि, विशेषज्ञहरूले भन्दा पनि मानेनन् उनी। उनी प्रयासलाई जारी राखे। र अन्ततः एक दिन यस्तो भयो कि ती सारा इन्जिनियरहरू आफै पनि चकित भए कि प्रयास गर्दा गर्दा व्यावहारिक रूपमा, व्यावसायिक रूपमा 8वटा सिलिन्डर एउटै इन्जिनको ब्लकभित्र राख्न सम्भव भयो त्यो दिन। त्यही दिनबाट हेनरी फोर्ड गाडीको इतिहासमा अमर पात्र बने। त्यसकारण याद राख्नुहोस्, मान्छेभित्रको विचार रूपी सफ्टवेयर जसले कर्म गराउँछ, त्यो सफ्टवेयर जति बलियो हुन्छ त्यति नै महापुरुषको जन्म हुने हो। त्यसकारण गणेौला जस्तै बाँच्ने मान्छे र पन्छी जस्तै उड्ने मान्छेमा अवयव एउटै हुन्छ, अङ्ग प्रत्यङ्ग एउटै हुन्छ, फरक त्यही हुन्छ कि गणेौला जस्तो बाँच्ने मान्छेमा परिस्थिति अनुसार मनस्थिति फेर्दै बाँच्छ, परिस्थिति बदल्यो कि विचार बदलिहाल्छ। तर उड्ने मान्छे, संसारलाई बदल्ने मान्छेमा परिस्थिति हजारपल्ट बदले पनि उनले समातेको मनस्थितिलाई बदल्दैन तबसम्म जबसम्म यसले सफलता ल्याउँदैन, अन्जाम ल्याउँदैन, परिणाम ल्याउँदैन। याद राख्नु, सत्य सापेक्ष भएकोले त्यो आफूले जन्माउने हो। त्यसकारण महान बन्ने मान्छेहरूले अरूले देखाएको बाटो यदि समाप्त भयो भने निराश हुँदैन, ऊ आफू हिँडेर बाटो बनाउँछ। यही हिँडेर बाटो बनाउन सकिन्छ भन्ने भिजन लिएका हेनरी फोर्डले अन्ततः असम्भवलाई सम्भव बनाइदिए। आजको लागि।